Record ल। Okay, now your class is going to recording. Okay, question number 1A. Question number 1A. Rewrite without absolute sign भनेको छ। 3 minus 5x। मुक्ति भाइ, यही छ क्वेसन?
यही छ सर।
ल हेर है, सिन्स हामीलाई के थाहा छ भन्दा सिन्स सोलुसन गर्दैछु, यदि यहाँनिर x greater than or equal to a छ भने यसको अर्थ के लाग्नेछ भन्दा माइनस एदेखि जस्तो साइन छ त्यस्तै यक्स ए हुन्छ। त्यसो भए यो इक्वल टु के हुन्छ त? Therefore this implies 3 minus 5x less than or equal to 2 भन्नुको अर्थ के बन्छ त? माइनस 2 जस्तो साइन छ त्यस्तै 3 माइनस 5x 2। ल, अब यहाँनिर बिचमा मैले सधैँ भन्ने गरेको छु, बिचमा यक्स मात्रै हुनुपर्छ। एक्स मात्रै हुनको लागि के गर्नु पर्यो? यहाँ 3 छ, सबैमा सब्ट्र्याक्ट गर 3, सरी माइनस 2मा 3 सब्ट्र्याक्ट गर, 3 माइनस 5x पनि 3 सब्ट्र्याक्ट गर, 2मा पनि 3 सब्ट्र्याक्ट गर। यतापट्टि लेख्न सक्छौ subtracting 3 from each term है त, subtracting 3 from each term. ल, अब यो गर्दा माइनस 2 माइनस 3 भनेको माइनस 5, यो 3 यो 3 क्यान्सल भयो, क्यान्सल गर्नकै लागि यो गरे हो, 5x minus 1। अब के बुझ्नु पर्यो भन्दा यहाँनिर यक्स मात्रै ल्याउने भएको हुनाले माइनस 5ले अथवा 5ले डिभाइड गरौँ। माइनस 5ले डिभाइड गऱ्यो भने साइन चेन्ज हुन्छ, अथवा पहिला यसलाई साइन चेन्ज गरौँ है। माइनस भएको कारणले यदि माइनस हटाउने हो भने साइन चेन्ज यसरी हुन्छ है, हेर उल्टो भयो है। यहाँनिर तिमीहरूको गल्ती हुन सक्ने चान्सेस यहाँनिर छ है विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर गल्ती हुन सक्छ तिमीहरूको। बुझ्यौ बाबु?
सर हामीले डाइरेक्ट माइनस फाइभले डिभाइड गरेर
यो ठिक छ, माइनस 5ले डिभाइड गरे पनि साइन चेन्ज गर्नुपर्छ। माइनसले डिभाइड गर्दा माइनसले मल्टिप्लाई गर्दा साइन चेन्ज हुन्छ है, ख्याल गर। नभए यहाँनिर नोट भनेर लेख यतापट्टि, यहाँनिर तिमीहरूको गल्ती हुन सक्छ। साइन चेन्ज गर्ने कति बेला, कति बेला गर्ने? माइनस, अब माइनस ए अथवा जेसुकैले डिभाइड अथवा मल्टिप्लाई गर्दा। कुरा बुझ्यो नोटको रूपमा? ल, अब यो भएपछि 5ले डिभाइड गरेर त 5ले डिभाइड गर्दा के हुन्छ? 5 upon 5, 5x by 5, 1 by 5, अर्थात् यो भनेको 1 भयो, x भयो 1 बाई 5, यही नै एन्सर भयो। अब 1A को कुनै तिमीहरूलाई कुनै इयरको सोध्नु छ भने यति बेलै सोध्ने, अर्को म 1B गर्दाखेरि नसोध्ने।
2073 set C, question number 1।
1073 को मसँग छैन बाबु, कि क्वेसन भन्न पर्छ तिमीले? क्वेसन भन्छौ?
यो modulus 1 plus 2i upon 1 minus 2i।
Modulus कति?
1 plus 2i।
Sir, हामीले अहिले सेट गर्ने हो कि के नर्मल क्वेसन सल्भ गर्ने हो?
होइन, मैले सेट गराइरहन खोजेको हो।
त्यस्तो होइन सर।
तिमीहरू जस्तो मैले निशान जोशी होला सायद, म भन्दैछु, जस्तो कि मैले 1A को पेपर सल्भ गर्दै थिएँ 2067को, मैले होल 2067को पेपर सल्भ गर्न गइरहेको थिएँ।
हजुर सर।
मैले के भनेको छु भन्दा 1A को सल्भ गरिरहँदा यदि तिमीलाई कुनै अर्को इयरको 1A मा प्रब्लम छ भने 1A कै सल्भ गरिरहँदा सोध, 1B मा प्रब्लम छ भने मैले 1B को सल्भ गरिरहँदा नै अर्को पेपर कुनै इयरको पेपरको सोध भनेको थिएँ। बुझ्यौ निशान बाबु?
बुझेँ सर।
अहिले यहाँ अर्जुनले सोधिरहेछ मलाई 1 प्लस 2 I upon के अरे अर्जुन बाबु, मसँग पेपर छैन है 2073को, भन त।
1 minus 2 i।
1 minus 2 I यति छ, अरू केही छ?
त्यो साइडको त्यो यस्तो त्यो धर्का धर्का छैन, त्यो के भन्छ?
त्यही त, ग्रेटर देन लेस देन के भन न।
होइन होइन, यति मात्र छ यो त्यो उयो तपाईँले त्यो स्ल्यास जस्तो दिनुभयो नि त्यति।
ठिक छ,
मोडुलस छैन रे सर, मोडुलस छैन।
ल ठिक छ। यसलाई यसरी गर्ने बाबु, ल यसलाई सिन्स भनेर, ल मोडुलस हो है यो भनेको, दुईटा धर्को भनेको मोडुलस। यो दुईटा धर्को छैन बाबु?
छैन छैन सर,
छैन, ब्राकेट छ त्यसो भए।
होइन केही छैन, यत्तिकै देखा।
ए ठिक छ, ए मोडुलस अफ भनेको छ, मोडुलस अफ भने है, मोडुलस अफ।
फाइन्ड the modulus of भनेर अनि यत्तिकै देखा। हजुर।
त्यही त क्वेसन सँगै नभएपछि म्याथमा अलिक गाह्रो हुन्छ। मोडुलस अफ यो सोधेको रहेछ। पहिला यसको भ्यालु निकालौँ। यसलाई जहिले पनि यो भनेको कम्प्लेक्स नम्बर हो, यसलाई जहिले पनि के बनाउनु पर्छ भन्दा ए प्लस आइबीमा चेन्ज गर्नुपर्छ है। ए प्लस आइबीमा कसरी चेन्ज हुन्छ थाहा छ नि बाबु? पहिला यसलाई रेसनलाइज गर त अर्जुन भाइ। रेसनलाइज गर्ने भनेको 1 प्लस 2 I upon, अरू जसले जानेको छ त्यसले सँगसँगै आफ्नो कपीमा गर्दै गर। यो जे होस् यो 1 आवरलाई म्याथमेटिक्सलाई युज गर। यो भनेको 1 प्लस 2 आईको होल स्क्वायर हो अपन 1 स्क्वायर माइनस 2 आईको होल स्क्वायर। ठिक छ, बुझिरहेछ है यहाँसम्म? ल यो भनेको ए स्क्वायर भनेको 1 प्लस 2 ए भनेको 1 बी भनेको 2 I plus 2 आईको whole square upon 1 square भनेको 1 माइनस भनेको माइनस 2 को स्क्वायर 4 I square भयो। अब हामीलाई के बुझ्नु पर्यो नोटको रूपमा के बुझ्नु पर्यो भन्दा I square भनेको सधैँ -1 हो, यो कुरा नबिर्सनु। अब आई स्क्वायरको ठाउँमा -1 राख त, 1 plus 4 I plus 4 I square भनेको -4 लेख्यो भने बुझ्छ कि बुझ्दैन कुन्नी? बुझिन्छ यति कि अलि बुझिएन भने बुझेन भन्ने बुझेन?
बुझिन्छ बुझिन्छ
यो 2 को स्क्वायर 4 भयो के अरे, I square भएको हुनाले -1 भयो है।
सर, बुझिन्छ
अब 1 माइनस 4 भनेको -3 प्लस 4 I upon 5। अब मैले तिमीहरूलाई के भनिरहेको छु भन्दा ए प्लस आइबीमा चेन्ज गर्ने हो, त्यसकारण यसलाई त -3 upon 5 plus 4 upon 5 I लेख्न मिल्छ।
एकदम।
कम्पेरिङ विथ, तिमीले ल्यान्डस्केप गर है मोबाइललाई, अलि ठुलो देखिएला। A equal to -3 by 5 भयो, b equal to 4 by 5 भयो। अब अर्को नोट पनि तिमीहरूले यो जान्नु पर्यो कि कुनै पनि यदि ए प्लस आइबी छ भने यसको मोडुलस निकाल्नु पर्यो भने है अर्जुन भाइ, यसको मोडुलसलाई यसरी डिनोट गरिन्छ दुईटा दरको डिटर्मिनेन्टमा जस्तो, र यसको एन्सर चाहिँ यस्तो हुन्छ, अगाडिको ए को स्क्वायर प्लस बी स्क्वायर हुन्छ। यो नोटको रूपमा याद गर। ल नोटको रूपमा याद गर। यहाँ स्पोटलाइट गरिदिन सक्छु म तिमीहरूलाई, र त यो नोटको रूपमा याद गर्ने यसलाई। ल अब यो तरिकाले गर्ने हो भने त नाउ के हुने भयो त? Now modulus of -3 by 5 plus 4 upon 5 I equal to के हुने भयो भन्दा -3 बाई 5 को होल स्क्वायर प्लस 4 बाई 5 को होल स्क्वायर रुटभित्र है त, इक्वल टु यो भनेको के हुने भयो भन्दा -3 को स्क्वायर भनेको 9 by 25 plus 16 by 25 भयो, अर्थात् यो भनेको 9 प्लस 16 अपन 25 भयो, इक्वल टु 1 एन्सर आयो।
अरू कसैको सोध्नुपर्ने छ 1A को कुनै पेपरबाट? यहीँनिर सोध है।
सर एकचोटि फर्स्टको स्लाइड देखाइदिनुहोस् न माथिको।
ल देखाउँदैछु। ल मैले यो पहिला सुरु यो 67 को गरेको हो।
सर 68को 1को ए गरिदिनु न त। 68को 1को ए।
ल यो निशान जोशीलाई म यो देखाउँदैछु। यो सुरुमा मैले 1 को ए गरेँ यो 2067 को, त्यसपछि 2073 को मैले यो अर्जुनले सोधेको क्वेसन गरेँ। यो मोडुलस सोधेको रहेछ।
सर त्यो हाम्रो त्यो एक दुई थर्टी सर फोर्थ स्टेपमा त्यो हाम्रो उस साइन चेन्ज भयो जस्तो लाग्यो, माथिपट्टि ल्याइसक्यो त।
ए हो हो हो, यहाँनिर हेर त -5 भएको छ। -5लाई मैले +5 बनाएको छु, -5xलाई +5x, -1ले
अनि सर एकछिन अलि माथि पुऱ्याइछ होइन सर, यो इक्वल टु ग्रेटर र इक्वल टुमा
यो भनेको बाबु यो भनेको
त्यसमा सर अलि हजुर सर त्यहाँबाट
भन्नाले कस्तो भनेको खै एकैछिन म तिमीलाई यो स्पोट लाइटतिरबाट योबाट गर्छु भेनिसले हो। यहाँनिर भनेको बाबु यो आफै मेटिन्छ है, यो मैले अन्डरलाइन गरेको आफै मेटिन्छ एकछिनपछि। यो भने हो बाबु तिमीले
होइन सर यो म होइन सर यो बिचको के हजुर सर यो दुइटा माथि हेर्छ न चेन्ज भएको छ हजुर, के कारणले?
यो भने
हजुर
हो, यो चेन्ज भएको हो यो, ठिक, गुड गुड क्वेसन। यो यहाँनिर हेर त यहाँको र यहाँ चेन्ज भयो, मैले यहाँ भनेको छु नोटमा। साइन चेन्ज हुन्छ कति बेला? कुनै एउटा माइनस नम्बरले डिभाइड गर्दा या मल्टिप्लाई गर्दा चेन्ज हुन्छ है। यहाँ मैले -1ले चेन्ज गरेको छु अथवा -1ले मल्टिप्लाई गरेको छु सबैलाई।
ए हस् सर
यसलाई -1ले गर्दा +5, यसलाई -1ले गर्दा +5x, यसलाई -1ले मल्टिप्लाई गर्दा 1, त्यही भएर चेन्ज भएको। बुझ्यौ बाबु? साइन चेन्ज हुन्छ कति बेला? माइनस भन्ने कुनै नम्बरले डिभाइड गर्दा अथवा मल्टिप्लाई गर्दा।
बुझेँ सर।
ल म स्पोट लाइट गरेँ, के भयो ह्याङ भयो त यहाँ त, सरेन त यो। ल ठिक छ। अब मलाई मुक्तिले सोध्या हो 2068 को भन्दै,
हजुर सर।
2068 को 1 को ए नै हो बाबु।
हजुर।
ल 1 को ए के छ हेरौँ है त, हेर्दैछु म, तिमीहरूले पनि हेर। यो सोध्या छ -10 5x plus 10 5। मैले अगाडि भने जस्तै यसलाई पनि के गर्ने हो, बिचमा यो यक्स मात्रै राख्ने हो। बिचमा यक्स मात्रै राख्नलाई के गर्नु पर्यो, यहाँ 10 छ करे, 10 भएको हुनाले के गर्नु पर्यो, subtracting 10 from each term, subtracting 10 from each term. कसरी थाहा हुन्छ त्यो 10 गर्ने हटाउने भन्ने कुरा भन्दा हाम्रो त्यहाँनिर यो 10 छ नि त, यहाँ बिचमा यक्स मात्रै राख्ने हो, त्यस कारण -10 -10 5x plus 10 minus 10 5 minus 10। Sign चाहिँ यहाँ जे युज भएको त्यही युज गर्ने हो। यदि greater than or equal to भएको भए greater than or equal to गरिन्थ्यो। यो भनेको -20 भयो, यो भनेको क्यान्सल गर्नलाई नै गरे हो 5x, यो भनेको कति भयो त -15। अब बिचमा यक्स मात्रै राख्नलाई के गर्नुपर्छ होला मुक्ति?
डिभाइड गर्नुपर्छ होला।
डिभाइडिङ बाई 5। अरे -5ले गरेको भए के हुन्थ्यो नवराज? -5ले डिभाइड गरेको भए साइन चेन्ज हुन्थ्यो, तर 5ले मात्रै डिभाइड गरेको हुनाले के हुने भयो, -20लाई डिभाइड गर्दा कति भयो त, -20 divide by 5, 5x by 5 minus 15 by 5 है। यो भयो -4, यो भयो x, यो भयो -3। के छ प्रुभ गर्नुपर्ने?
-4 greater than x.
ए यहाँ -5 minus 10 त -5 हुन्छ नि, मैले 15 लेखेको छु, सरी है। भयो अब बाबु, मैले 5 minus 10 गर्दा यहाँ -15 लेखेको छु।
भयो सर।
ल यसरी। ल अरू कसैलाई सोध्नु छ 1A को कुनै इयरको? अब यदि 72 भन्दा अरू इयरको सोध्नु छ भने फेरि क्वेसन पनि बताउनु पर्छ है तिमीहरूले, मसँग छैन। त्यसो भए अब 2A तिर जाउँ। क्वेसन नम्बर 2A, यसरी 1B छ, 1 को बी पनि त छ नि। हामी 67 को गर्दैछौँ। अरे 1B मा के लेखेको छ भन्दा a equal to -1। जसले जानेको छ त्यो विद्यार्थीले झ्याउ नमान्ने, आफूले सरले नसिकाउँदै सरले नबताउँदै आफूले गर्ने कोसिस गर्ने है। जानेकोले झ्याउ नमान्ने, अल्छी नमान्ने। अब यफ दिएको छ, एबाट आरमा गएको छ भनेर भनेपछि fx equal to 2x plus 1 हो भने रेन्ज निकाल भनेको छ। अब तिमीहरूलाई के थाहा छ भन्दा जहिले पनि यो ए र बाट आरमा गएको छ भने यो एमा भएको सेट, अघिल्लो सेटमा भएकोलाई डोमेन भन्छ र पछिल्लो सेटमा भएकोलाई रेन्ज भन्छ। यो त थाहा छ है, थाहा छ नि।
सर।
अब यदि टेबल बनाएर बताउने हो भने, एरो डायग्राम बनाउने हो भने यो अगाडिकोलाई डोमेन भन्छ, पछाडिकोलाई रेन्ज भन्छ। कुरा एउटै हो। त्यही यसरी नाक छोप्ने, यसरी कान छोप्ने कि यसरी छोप्ने भनेको है त। आखिर यो फङ्सनमा दिँदाखेरि ए सेट अगाडिको सेट डोमेन, पछाडिको रेन्ज, अथवा एरो डायग्राममा छ भने अगाडिको डोमेन पछाडिको रेन्ज। अब ए हामीलाई दिएकै छ, यो -1 -1/2 मैले सानो बनाएँ, सबै अट्ने भएन, 1/2 यस्तो दिएको छ। यो पछाडि आउने चाहिँ रेन्ज हो। यो कसरी आउँछ भन्दा यहाँ एफएक्स दिएको छ, त्यसकारण एफ -1 गर, -1 गरेपछि 2 इन्टु -1 प्लस 1 गर्दा कति भयो त? -1 भयो। त्यस्तै एफ -1/2 गर, 2 इन्टु -1/2 प्लस 1 गर्दाखेरि 0 भयो। यसरी सबै भेल्युहरू राख है। 0 राख्दाखेरि 2 इन्टु 0 प्लस 1 गर्दा 1 भयो। त्यस्तै एफ 1/2 गर्दा 2 इन्टु 1/2 प्लस 1 गर्दा 2 भयो। त्यस्तै एफ 1 गर्दाखेरि 2 इन्टु 1 प्लस 1 गर्दा 3 भयो। त्यसै गरी अर्को के छ, 1 3/2 र 2, एफ 3/2 गर्दाखेरि 2 इन्टु 3/2 प्लस 1 गर्दा 2 2 क्यान्सल भएर 3 प्लस 1 4 भयो। एफ 2 गर्दाखेरि 2 इन्टु 2 प्लस 1 गर्दाखेरि 5 भयो। यसरी यो जुन जुन भेल्युहरू आयो हाम्रो वास्तवमा त्यो नै के हो त? रेन्ज हो। रेन्ज के हुने भयो? -1 0 1 2 3 4 र 5। अब यहाँनिर तिमीहरूको गल्ती हुन चान्सेस भनेको कहाँनिर हो भन्छौ भने यदि यहाँ पनि 1 आयो, सपोज यहाँनिर पनि 1 आयो भने तिमीहरूले यहाँ 1 दुई ठाउँ लेखिदिन्छौ के, त्यो चाहिँ तिमीहरूको गर्न सक्ने सम्भावित गल्ती। दुईचोटि लेख्न मिल्छ त?
हुँदैन।
टु टाइम्स नलेख्ने है, वान टाइम मात्रै लेख्ने। यसरी रेन्ज आउँछ। ल अब 1B को कुनै इयरको सोध्नुपर्ने छ तिमीहरूलाई, भन त।
सर, मलाई 1B को एउटा क्वेसन चाहिँ अलिक कन्फ्युजिङ लाग्यो।
ल भन भन बाबु, कुन इयरको हो? यहाँ मसँग पेपर छ कि छैन फेरि? ल भन त।
एउटा क्वेरी छ कि सर, यदि हामीले रेन्ज निकाल्न त हामीले भ्यालु पुट गऱ्यौँ होइन, अब यदि डोमेन निकाल्नु पऱ्यो भने त्यसैलाई कसरी गर्नुपर्छ यसो बुझाइदिनु।
डोमेन निकाल्ने त तिमीहरूलाई अहिलेसम्म आएको छैन होइन, त्यही पनि तिमीले जान्न खोज्यौ।
डोमेन।
त्यो डोमेन निकाल्न छ भने त एफ इन्भर्स दिएको हुनुपर्छ है। एफ इन्भर्स दियो भने चाहिँ बल्ल f inverse equal to suppose 2x plus 1 दियो भने हो, यो यक्समा रेन्ज राख्यो भने डोमेन आउँछ बाबु, बुझ्यौ?
हजुर सर, त्यो एक्समा रेन्ज राख्यो भने आउँछ डोमेन।
हो, यदि एफ इन्भर्स दिएको छ भने यस एक्समा रेन्ज राख्यो भने डोमेन आउँछ, तर एफ एक्स दिएको छ भने एक्समा डोमेन राख्दा रेन्ज।
सर, मलाई चाहिँ
भन त।
सर, 2070को 1को ए।
2070को 1को ए। पहिला यसलाई यसो डिलिट गरेँ है, यहाँ फेरि पछि तिमीहरूको यहाँ रेकर्डिङ भइरहेको छ होइन, अनि कहाँबाट आयो भन्ने हुन्छ। 2000 कति भनौँ 70 होइन?
हजुर।
वानको ए सोध्यौ के, पहिल्यै सोध्नु पर्ने। वानको बीतिर गइसकेको थियौँ हामी। वान
होइन सर, है क्वेसन सल्भ गरिरहेको थिएँ अनि त्यो क्वेसन हेरेर अलिक गाह्रो लाग्यो।
यहाँ ठिकै छ, ठिकै छ, केही छैन।
होइन
5x plus 3x minus y I equal to 10 plus 2i दिएको छ। यसमा के बुझ भन्दा यो भनेको ए प्लस आइबीको फर्ममा हो, यो पनि ए प्लस आइबीको फर्ममा हो। र त ए भनेको अगाडिको आई नभएकोलाई ए भन्छ अनि आईसित भएकोलाई बी भन्छ। यतापट्टि ए भनेको आई नभएको यो 10 चाहिँ ए भयो, यो आईसित भएकोलाई बी। कम्पेयर गरेर त दुईजनाको कम्पेयरिङ गर्दाखेरि के भयो त? कम्पेयरिङ गर्दा 5x भनेको 10 आयो कि नै बाबु निशान?
आयो सर।
अब निकाल्न सक्छ एक्सको भेल्यु र वाइको भेल्यु। एक्सको भेल्यु कति आयो? 2। अब वाइको भेल्यु निकाल्न एक्सको भेल्यु 2 राख त के हुने भयो? कति आउँछ भन्दा why equal to 4 आयो। बुझ्यौ निशान?
बुझेँ सर।
ल अरू कसैको केही छ? कुनै इयरको 1B सोध्नु पर्ने छ कसैलाई? छैन? यहाँ स्लाइडहरू पनि देखाइरहेको छु तिमीहरूलाई, यहाँ बनाएको यो भर्खर लेखेको यो देखाइरहेको छु के के गरियो भनेर। अब 1B तिर गएँ है त म। 1B त यसको कम्प्लिट भइहाल्यो नि 67। कुनै इयरको कन्फ्युजन छ त 1B? होइन?
77 set B, set G, set G.
77 set C question भन्न पर्यो बाबु।
G G G sir, G.
Set G ल question भन्नु।
How much salary does a person receive in the seventh year?
1A मा
हजुर।
1A 1B मा यस्तो क्वेसन छ?
यो 1B मा छ।
ए त्यति बेला 40 मार्क्सको पेपर हुन्थ्यो, त्यो भएर यो भयो होला है।
ए होला होला सर।
त्यो 40 मार्क्सको पेपरतिर नजाऊँ फेरि भनिहाल्ने, लामो होला क्वेसन फेरि।
त्यही भनिदिउँ न।
ल भन भन।
How much salary does a person receive in a seventh year if his starting salary was rupees?
हो T7 मा सोध्यो Starting salary भनेको यो सिक्वेन्स एन्ड सिरिजबाट सोध्यो कि। अनि फर्स्ट स्यालेरी कति बाबु?
हजुर हजुर, 3000 with an annual increment rupees 300 भने।
प्रत्येक वर्ष 300 बढ्छ भनेपछि अब यही गर न, TN equal to A plus N minus 1 D। के भने सेभेन्थ इयरको स्यालेरी सोधे कि 7 वर्षसम्म टोटल जम्मा जम्मी कति हुन्छ भनेर सोधे। फेरि त्यो भन्यो भने एसएन हुन्छ नि, ख्याल गर राम्ररी पढ त क्वेसन।
ए हुन्छ हुन्छ sir. How much salary does a person receive in the seventh year भने।
हो सेभेन्थ इयर भने रहेछ, अप टु 7 इयर भनेको भए टोटल 7 वर्षसम्म कति पाउँछ भनेको भए एसएन हुन्थ्यो है। एसएन भएर के हुन्थ्यो formula? N by 2 2A plus N minus 1 D हुन्थ्यो है। ठिक छ अर्जुन?
हुन्छ सर, हुन्छ।
ल अब म 67कै गर्न थालेँ। 67 को क्वेसन नम्बर 2A के छ होला? मैले त यस्तो देखेँ, 5 plus 7 plus 9 plus 11 plus dot plus 25। तिमीहरूकोमा नि यही छ? ल पहिला सुरुमा यो एपीमा छ कि जिपीमा छ? It is in केमा छ? एपीमा छ। कसरी हेर त, यो 5 र 7 को डिफ्रेन्स 2 छ, 7 र 9 को डिफ्रेन्स पनि 2 छ, 9 र 11 को डिफ्रेन्स पनि 2 छ। देयरफोर फर्स्ट टर्म के हुने भयो? फर्स्ट टर्म भनेको first term A equal to 5 भयो। कमन डिफरेन्स के हुन्छ बाबु? D equal to T2 minus T1 अर्थात् 7 minus 5 equal to 2 भयो। अब यो जोड्दाखेरि 25 सम्म पुग्दा सबै जोड्दा कति हुन्छ भनेको छ। तर 25 भनेको चाहिँ यो पो first term, second term, third term हो, यो कुन टर्म हो थाहा छैन हामीलाई। त्यसकारण हामीसँग दुईवटा फर्मुला छन् एसएनका, त्यो युज गर्ने है। एसएनका हामीसँग दुईवटा फर्मुला छ, एउटा n by 2 2a plus n minus 1 d छ। यदि एन डी र ए छ भने अर्को फर्मुला पनि छ, sorry n by 2 a plus l, यो दुईवटा फर्मुला छ है। हो, यो दुईवटा फर्मुलामा नै एनको भेल्यु चाहिन्छ। एनको भेल्यु हामीलाई थाहा भयो त बाबु नानीहरू, यसमा 25 भनेको कतिौँ टर्म हो, कति टर्म हो थाहा छ त?
एल
थाहा छैन है। थाहा नभएको हुनाले पहिला एनको भेल्यु निकाल्नको लागि के गरौँ, let Tn equal to 25 मानौँ। अब a plus n minus 1 d गरेपछि एनको भेल्यु आइहाल्छ। र त ए भनेको कति थियो भन्दा यहाँनिर ए भनेको 5, डी भनेको 2 है। 5 प्लस, बरु तिमीहरूलाई यो अलि लाइनवालै गरेर मैले अलि सानो अक्षर लेख्दा ठिक हुन्थ्यो कि धेरै सारिरहनु पर्यो। यो गरेँ, यो रुल लाइनमा यो मसिनो अक्षर गरेँ, यो अलि अझै मसिनो गर्छु हो, यो गरेँ ल। 5 प्लस एन भनेको कति भयो भन्दा थाहा छैन, एन माइनस 1 डी भनेको 2 इक्वल टु 25। अब यो भनेको n minus 1 2 equal to 25 minus 5, यो भनेको एन माइनस 1 भनेको 20 अपन 2 भयो, एन माइनस 1 भनेको 10 भयो, देयरफोर एन भनेको कति भयो त 5 भयो। अब तिमीले जुन फर्मुला युज गर्दा पनि हुन्छ बाबु, यो फर्मुला युज गरे पनि हुन्छ। एसएन इक्वल टु, सरी मैले 5 लेखेको छु, सरी है, 10 प्लस 1 त 11 हो नि त। अब यहाँनिर जुन फर्मुला युज गर्दा पनि हुन्छ, एसएन इक्वल टु एन भनेको 11 बाई 2, ए भनेको अगाडि भएको नम्बर 5, एल भनेको लास्ट भएको नम्बर 25, यो गर्दा पनि हुन्छ, एन्सर आउँछ। अथवा यो नगरेर SN equal to n by 2 2a plus n minus 1 d गर्दाखेरि पनि एन्सर आउँछ। क्यालकुलेसन छ, क्यालकुलेटर छ तिमीहरूसँग? यो भनेको 11 बाई 2 भनेको 5.11 भयो, 11 अनि यो 30, 30लाई 15 भयो, 15 15 10 ज 150, 165 भयो। यसरी गरे पनि 165 नै आउँछ है। 2 into 5 plus 11 minus 1 d भनेको 2, यसो गर्दा पनि त्यही नै आउँछ। 11 बाई 2 भनेको यो 10 प्लस 20 गर्दाखेरि पनि यो 11 इन्टु 15 गर्दा 165 आउँछ। कुरा बुझ्यो कि बुझेन? यो फर्मुला किन युज गर्नु परेको ल भन त, किन युज गर्नु परेको
एन निकाल्न सर।
हो? यनको भेल्यु त्यहाँ नभएको भएर। ल अब जाउँ हामी 2A को कुनै इयरको सोध्नु पर्ने छ भने सोधिहाल त। 2A को कुनै इयरको क्वेसन नम्बर 2A कुनै इयरको है, जुन इयरको सोद्धा पनि हुन्छ। ल खुसी लाग्यो, 21 जना विद्यार्थीहरू रहेछ अहिले। छ सोध्नुपर्ने 2A को?
72 को।
कति भन्यो बाबु?
72।
72 है। 72 को त मसँग पेपर छ। 72 ठिक छ, ठिक छ।
75 GIE।
72 को 2A मा भनेको छ 7 टाइम्स त हेर है, क्वेसन पढ्नु पर्यो, अलिकति क्वेसनलाई बुझ्नु पर्यो। 7 टाइम्स भनेको 7 into 7 times the 7 term अरे T7। हेर त 7 टाइम्स यो इन्टु गरेको है, 7 times of T7 of an AP is equal to 11 times of the term T11 छ भने प्रुभ गर, prove that T18 equal to 0। Question यही हो कि होइन बाबु?
हो सर।
ल अब फर्मुला युज गरेर त यो एपी भनेकै छ, क्वेसनले एपी भनेर पहिले भनेकै छ, त्यसकारण एपीको फर्मुला लगाऊ। 7 इन्टु T7 को फर्मुला लगाउँदाखेरि यो हुन्छ A plus N minus 1 D हो कि होइन फर्मुला हो?
ए प्लस डी हुन्छ सर, होइन? त्यही त।
A plus N minus 1 D होइन त फर्मुला?
हो सर, हो।
एनको भेल्यु कति राख्ने त यहाँनिर?
त्यहाँ 7 राख्ने सर।
7 राख्ने। हेर है मैले यहीँनिर राखेँ, यहाँ कति राख्ने?
टी 7 प्लस 7 राख्ने अनि टी 11 11।
अलिकति मेटाएर राखेँ, मेटाएँ है यहाँ अलिकति, ल डिलिट गरेँ, यहाँनिर यो डिलिट गरेँ, किन हुन्न?
त्यहाँ 11।
ल यहाँनिर 7 राख्नु पर्यो फर्मुला अनुसार, यहाँनिर 11 राख्नु पर्यो। भन्न खोजेको त यो त 7 इन्टु ए प्लस 6 डी है, यो भनेको 11 इन्टु ए प्लस 10 डी पो है होइन र बाबु? 7a plus 6 7 42 d equal to 11a plus 110 d। यसलाई 0 इक्वल टु यता पारी लैजाउ त सबैलाई, 11a minus 7a plus 110d minus 42d subtract गर कति हुन्छ? 0 इक्वल टु 11बाट 7 सब्ट्र्याक्ट हुँदा 4a भयो, प्लस 110बाट 42 कति हुन्छ होला? 110बाट 40 भएको भए 70 हुन्थ्यो, भनेपछि 68 भयो हो। Therefore 4a plus 68d equal to 0। 4 LCM common लिन मिल्छ, 4 कमन लिएर उडाइदेऊ त। 68लाई डिभाइड गर्छ कि नै? 68लाई डिभाइड गर त। यहाँ फेरि क्यालकुलेटरमा जाने भने फेरि तिमीहरूको यहाँ स्लाइड सोमा समस्या भयो।
17, 17।
17ले जान्छ सर।
कति भयो?
17 sir, 17।
17 D equal to 0। अब 4ले डिभाइड गर्दा के भयो त? A plus 17 d equal to 0। यो हाम्रो एउटा रिलेसन आयो, स्टार आयो, ल रिलेसन आयो। अब हामीले प्रुभ गर्नुपर्ने, एकैछिन यता भागो, फेरि प्रुभ गर्नुपर्ने त यो हो। हेर त नाउ अब T18 को T18 है, अब देखिएन होला यहाँ, फेरि म देखाउँछु हेर है।
Proof
अब एकैछिन
सर, डाइरेक्ट हामीले त्यसपछि प्रुभ गर्न मिल्दैन, त्यहाँ त प्रुभ भइसक्यो त। A plus 17 d is equal to 0 भनेर।
भइसक्यो, अथवा तिमीले भने चाहिँ यसो गरे नि भयो, यो भनेकै T18 हो भनेर लेख्दा नि भयो, it's okay. यो भनेकै T18 हो भनेर लेख्दा पनि भयो, ठिक छ, पाइन्छ।